ओम सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब श्रीमद्भगवद्गीताको दशम अध्यायको दोस्रो भागको विभूतिहरूको वर्णन प्रस्तुत गर्दैछु। अर्जुनका हिजो भनेका प्रश्नहरू सोधेर हजुरका सम्पूर्ण यो विभूतिहरूमध्ये सुन्न चाहन्छु भनेर प्रश्न गर्नुभयो, सोध्नु अनुमति माग्नुभयो, देखाउने अनुरोध गर्नुभयो। त्यसपछि भगवान्ले भन्नुहुन्छ, हन्त ते कथयिष्यामि दिव्यह्यात्म विभूतये। हन्त भनेको हर्ष, हर्ष विस्मात दुईटै अर्थमा चाहिँ प्रयोग हुन्छ। हन्त ते कथयिष्यामि, ओहो खुसीको कुरा हो, म आफ्ना विभूतिहरूलाई बताउँछु। प्राधान्य कुरुक्षेत्र नामा नात्यन्तो विस्तरस्य मे, मुख्य रूपमा मैले सबै विभूतिको मुख्य रूपमा बताउँछु। नात्यन्तो विस्तरस्य मे, विस्तार रूपमा पूर्वक सुन्न चाहन्छु भने जुन भने विस्तारपूर्वक त बताएर कहिले पनि सकिँदैन। यो वा अनन्तस्य गुणानन्तन अनुक्रमित सतुबाल बुद्धि रजांशु भूमेर गणित कथञ्चित कालैन नैव अखिल शक्ति धाम बरु धरतीका धुलोका कणहरू गर्न सकिएला भगवान्को विभूतिको वर्णन गर्न साध्य हुँदैन। त्यस कारण त मुख्य मुख्य रूपमा मैले विभूतिहरूको वर्णन गर्छु, किनकि नास्त्यन्तो विस्तरस्य मे, मेरो विस्तारसित त्यो विभूतिको वर्णन गरेर चाहिँ अन्त्य हुँदैन, कति छ कति छ वर्णन गर्ने साध्य नै हुन्न। अब सुरु गर्नुहुन्छ। अहमात्मा गुडाकेश सर्वभूताशयस्थित, हे गुडाकेश निद्रा विजय, गुडाकेश भनेको निद्रा जय, निद्रालाई जित्नुहुन्छ अर्जुनले। गुडाकेश सर्वभूताशयस्थित सम्पूर्ण प्राणीको अन्तरात्मामा रहने म नै हुँ। अहमादिश्च मध्यश्च भूतानाम अन्तैव च, म प्राणीहरूको सुरु पनि म नै हुँ, म मध्य पनि म नै हुँ, अन्त्य पनि म नै हुँ। सृष्टिभन्दा पहिले पनि म नै थिएँ, सृष्टिको बिचमा पनि अनेक रूपमा मै देखिएको छु, सृष्टि सङ्घार खिच्दाखेरि म मात्रै बाँकी रहन्छु। यो कुरा धेरै अहम ज्ञानम परम गुह्यमे भन्ने जो चतुश्लोकीमा आएको कुरा, यिनी कुरा यो धेरै ठाउँमा आइसकेका छन्। अब विभूतिको सुरु गर्दै भन्नुहुन्छ, आदित्यानाम अहम विष्णु, द्वादश आदित्यहरूमा म विष्णु नामको आदित्य हुँ। विवसन अरिमा पुषा तुष्टात सविता भग दाता विधाता वरुण मित्र शक्र उरुक्रम, यी द्वादश आदित्य उरुक्रम भनेको विष्णुलाई भनिएको त्यहाँ। आदित्यानाम म विष्णु, म आदित्य 12 आदित्यमध्ये विष्णु आदित्य हुँ। ज्योतिषाम रवि रंशुमान, नक्षत्रहरूमा चम्किला ऊहरूमा चाहिँ म ज्योतिषाम रवि, म सूर्य हुँ, किनकि सूर्यबाट नै सबै कुरा प्रकाशित भएका छन्। त्यो सूर्य आएको चाहिँ यदादित्य कथम तेजो जगत भाषयते खिलम यच्चन्द्रमसि यच्चाग्नो तत्तेजो विधिमामकम, सम्पूर्ण चराचर जगतमा जुन तेज छ त्यो सबै मेरै तेजबाट प्रकट भएको हो। त्यस कारणले गर्दाखेरि भगवान्ले खिच्दाखेरि त सूर्य सबै सबै अस्ताउँछन्। 4 अरब 32 करोड वर्षपछि त सूर्य पनि अस्ताउँछ, सबै ग्रह नै सबै लीनमा हुन्छन् भन्ने कुरा बताएको छ ब्रह्माजी सोध्ने समयमा। त्यस कारण त पहिला विज्ञानले यो कुरा मान्दैन थियो, अब त लगभग नजिक नजिक पुगिसकेको छ अनुसन्धान, नयाँ नयाँ अनुसन्धानबाट 4 अरब 50 करोड वर्ष, हाम्रो 32 करोड भनेको छ, उनले अझ बढाएर 50 करोड भन्न थालेका छन्। उनीहरूले अनुमानै हो। हाम्रा ऋषिमुनिको वाक्य पक्कै पनि पहिला पत्याउँदै पत्याउँदैन थिए, अब चाहिँ धेरै नजिक अझ बढाएर भन्न थाले उनीहरूले। त्यस कारण हाम्रा ऋषिहरू क्रान्तदर्शी थिए, एकदमसित दूरदर्शी, एकदमसित चाहिँ कवि जस्तै कल्पना गरेर विचित्र दिव्य दृष्टिले देख्न सक्नेवाला थिए। त्यस कारण उहाँहरूको भनाइ पक्कै पनि गल्ती छैन। मरिचिर मरुता, मरिचिर मरुतामस्मि, मरुतमा मरिची नामको मरुत हुँ, मरिचिर मरुतामस्मि नक्षत्राणाम अहम शशि। अब चन्द्रमा ताराहरूमा चाहिँ नक्षत्रहरूमा 27 नक्षत्र चाहिँ म चन्द्रमा हुँ, शशि हुँ। वेदानाम सामवेदोस्मि, वेदहरूमा मध्ये सामवेद हो। हुन त ठुलो त ऋग्वेद छ, तर सामवेद सङ्गीतको गानले प्रधानले गर्दा समाज आकिनी हाहा हुको त्यो गान गरेको केही झलकहरू हामी युट्युबमा देख्छौँ, तर वास्तवमा प्रत्यक्ष रूपमा सामवेद सुन्नेमा अवसर परेको छैन। देवानाम अस्मि वासव, सम्पूर्ण देवताहरूमा इन्द्र हुँ, देवताको राजा त इन्द्र हो, अर्थात् सबैमा सबभन्दा जुन श्रेष्ठ छ त्यही नै म हुँ भन्ने अर्थ हो यो। इन्द्रियाणाम मनश्चास्मि, सबै इन्द्रिय 10 इन्द्रियमा चाहिँ 10 इन्द्रियको मालिक म हुँ। इन्द्रियाणाम मनश्चास्मि, मन पनि इन्द्रिय हो, 11औँ इन्द्रिय हो। हाम्रा सबै इन्द्रियहरू 5वटा ज्ञानका इन्द्रियहरू तब मात्र प्रवृत्त हुन्छन्, कर्मका इन्द्रियहरूलाई प्रवृत्त गर्न सक्छन्।
जब मन त्यसमा जोडिन्छ, जुन इन्द्रियसित मन जोडिन्छ त्यो इन्द्रियले मात्रै काम गर्छ। इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूको चाहिँ मालिक म हुँ। अर्थात् मन जुन आँखाले तब मात्रै देख्छ जब मन त्यहाँ जोडिएको हुन्छ। बाटामा हिँडिरहेको छ त्यो मान्छे मन अन्तै छ भने त्यो हिँडिरहेको मान्छेलाई उसले देख्दै देख्दैन। बाजा बजिरहेको छ, हाम्रो ध्यान अन्तै छ भने कानले सुन्दैन। छाउले स्पर्श चाहिँ ऊ छ, उसलाई थाहै छैन, आफ्नो मन अन्तै छ भने त्यसले के स्पर्श भयो थाहै पाउँदैन। खाने बेला कस्तो स्वाद थियो भने पनि उसले थाहा पाउँदैन। यस्तो हुन्छ। त्यस कारण त मन सबै इन्द्रियको मालिक म हुँ। भूतानामसि वासव, भूतानामस्मि चेतन, प्राणीहरूको चाहिँ सम्पूर्ण प्राणीहरूको तत्त्व चेतन तत्त्व म नै हुँ। जुन आत्मा भन्छौँ चेतना हो, चेतना देवीभन्दा चेतना, पुरुषभन्दा चेतना। संस्कृत भाषाका शब्द लिङ्ग अनुसार हुन्छन्, शब्द अनुसार लिङ्ग हुन्छ। हामीहरूको अरू नेपाली भाषामा वस्तु अनुसार लिङ्ग हुन्छ, अझ नेपालीमा त सबै पुल्लिङ्ग जस्तो धेरै जसो पुल्लिङ्ग, गाई आयो गोरु आयो भन्न थाल्यो, नत्र वस्तु अनुसारको चाहिँ नेपालीमा वस्तु अनुसार लिङ्ग हुने हो, बढी पुल्लिङ्ग बहुल छ। हिन्दीमा शब्दको आधारमा लिङ्ग हुने हो, वस्तुको आधारमा हुने होइन। त्यस कारण चाहिँ मेरी उनीहरूले चाहिँ विचार नगरिकन आत्मा शब्दले नै आकारान्त देखेर स्त्रीलिङ्ग भनिदिए। वास्तवमा आत्मा त पुल्लिङ्ग हो, त्यो हिन्दीको विडम्बना हो। त्यो एउटा नियम बनाउँदाखेरि पनि संस्कृतबाट बाहिर रहेर बनेको नियम बनाएको हुनाले त्यो भद्रगोल भएको। मुझे ऐसी ध्वनि सुनाई देती भन्छ, ध्वनि शब्द पुल्लिङ्ग हो, तर उनले जानेनन्। हिन्दीको शब्दकोश निर्माताले संस्कृत नपढेको, संस्कृतसित टाढा रहेकोले हिन्दीको व्याकरण बनाएको देखिन्छ त्यो। त्यसले गर्दा लिङ्ग निर्धारण त्यहाँ धेरै नै गलत छ। अब भगवान की जय भन्छन्, जय शब्द पुल्लिङ्ग हो, जी धातुबाट अत्प्रत्यय जय शब्द बन्छ, त्यो पुल्लिङ्ग हो। जय प्रसाद भनिन्छ नि, त्यो जय हो। त भगवानको जय हुनुमा चाहिँ भगवान की जय भन्छन्, त्यो पनि त्यही विडम्बना हो। मुसलमानहरूले उर्दू भाषामा चाहिँ उर्दू, अरबी, फारसी भाषामा अकारान्त शब्द प्राय पुल्लिङ्ग स्त्रीलिङ्ग छन्। त्यसले गर्दा हमारी किताब हमारी मुरिद बस हमारी जय बस यस्तो भएको हो, भगवान की जय भएको। त्यसरी चाहिँ उनीहरूको चाहिँ गलत ज्ञान, मिथ्या अप्रमा, त्यो वास्तवमा गलत ज्ञान भएर त्यस्तो भएको समस्या हो त्यो। भूतानाम अस्मि चेतनमा, प्राणीहरूमा म चेतन तत्त्व हुँ। प्राणी तब मात्रै प्राण, जबसम्म चेतन तत्त्व रहन्छ तब मात्रै सासहरू चल्छ, सबैले थाहा पाउँछ। त्यो चेतन तत्त्व निस्केपछि त सबै लासै हो। त्यस कारण प्राणीहरूमा चाहिँ म के हो, चेतन तत्त्व हुँ। रुद्राण शङ्कर चास्मी, 11 रुद्रहरूमा 11 रुद्र चाहिँ श्रीमद् भागवतमा बताइसकेका छ 11 रुद्र। मन्दिर महान शिव ऋतच गुरुता भगवान वामदेव वृषाकपि, यिन चाहिँ 11 रुद्रमा म चाहिँ रुद्राणाम शङ्कर हुँ, चाहिँ शङ्कर चाहिँ म हुँ, मुख्य चाहिँ मूर्ति रुद्रको मूर्ति शङ्कर म हुँ। वित्तेश यक्ष राक्षस, वित्तेश कुबेर चाहिँ यक्ष र राक्षसहरूको उसमा चाहिँ म कुबेर हुँ, धनपति म नै हुँ। अर्थात् मेरो शक्तिबाट नै त्यहाँ कुबेरको चाहिँ त्यो शक्ति बढी, त्यो धन सम्पत्तिको मालिक उनी बनेका हुन्। यक्ष राक्षस वसुनाम पावकश्चास्मि, वसुहरूमा 8 वसुहरूमा अग्नि हुँ म। पावकश्चास्मि मेरु शिखरिण्यम, पर्वतहरूमा चाहिँ म सुमेरु पर्वत हुँ, सबभन्दा ठुलो पर्वत सुमेरु पर्वत हुँ। अब अहिलेको हामीले त यहाँ हिमालय पर्वत भनौँ, यो मेरु त अहिले देखिँदैन। अब ऋषिहरूको कल्पना के हो, यो चाहिँ मेरु शिखरिण्याम पर्वतहरूमा म मेरु पर्वत हुँ। पूर्वदशौँचमा मुख्य विद्धि पार्थ बृहस्पति, पुरोहितहरूमा गुरुहरूमा चाहिँ बृहस्पति गुरु, सबभन्दा देवताको गुरु बृहस्पति म नै हुँ। सेनानी म स्कन्द, सेनापतिहरूमा चाहिँ स्कन्द हुँ, कुमार कार्तिकेय हुँ। सरसा मसु सागर, अब नदी बग्ने नदीहरूमा चाहिँ म मुख्य चाहिँ नदीहरू भन्दा पनि म सागर हुँ, तिनीहरूको सबै घर मिसिने त ममा हो, त्यस कारण त सागर हो। सरिता मस्मी सागर, नदीहरूमा म चाहिँ सागर हुँ। महर्षिणाम भृगु र महर्षिहरूमा भृगु ऋषि हुँ, किन भृगु ऋषि अब सब जेठा बुढा ऋषि हो। र गिराम अस्मेकम अक्षरम, वाणीहरूमा म एक अक्षरको ओङ्कार हुँ। अकार वासुदेव पनि हो, ओङ्कार चाहिँ वास्तवमा औमको शङ्कर छ। गिरामस्मेकम अक्षरम यज्ञानाम जप यज्ञस्मि, यज्ञहरूमा द्रव्य भूत यज्ञ नृयज्ञ बसे सबैमा जप यज्ञ हो। यहाँ जप यज्ञलाई तेस्रो साधन भनेर बताएको छ, तर यहाँ जप यज्ञ यज्ञहरूमध्ये म जप यज्ञ हो। यज्ञ मध्येमा अरू यज्ञभन्दा पनि जप यज्ञमा मन लाग्यो भने चाँडै सिद्धि हुन्छ। यो पक्कै पनि मन लाग्नु पर्यो। सबभन्दा ठुलो कुरा जुनसुकै विधि शास्त्रमा बताइएको छ, कुन विधिमा आफ्नो मन लाग्छ त्यो पात्र भेदले रुचि भेदले लाग्ने हो। त्यस कारण फलाना साधन उत्तम हो र अधम हो भन्नुभन्दा पनि आफ्नो कुन विधिबाट ध्यान लागेर अटल रूपमा जहाँ ध्यान स्थिर हुन सक्छ त्यही नै विधि त्यो पात्रको लागि उपयुक्त विधि। वास्तवमा थरी थरीका जुन विधि हो, यज्ञ, कर्म, जप, तप, ध्यान, ब्रह्मचिन्तन इत्यादि जुन जुन शास्त्र चिन्तन धेरै धेरै भगवानलाई प्राप्तिका जुन बाटो बताइएका छन् ती वास्तवमा आफ्नो रुचि र आफ्नो प्रवृत्ति आफ्नो क्षमता अनुसारकै ती साधन हुन्। त्यसमा अर्कोलाई उचित भएका साधन अर्को फेरि त्यो भिन्न भिन्न रुचिकालाई त्यो कहिले पनि लागू हुन सक्दैन। यो चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो। उत्तम सहजावस्था, मध्यमा शास्त्र चिन्तन, अधमो मन्त्रजाप, अधम मन्त्रजापलाई अधम भनियो। यहाँ जपान ब्रह्म जपै, यहाँ जप यज्ञलाई चाहिँ निकै माथि यज्ञ जप यज्ञ यज्ञ हुन जप यज्ञ भनियो त जप चाहिँ अधमा त्यो भनेको वास्तवमा के हो भने त्यो नलाग्ने अवस्थाको लागि अधम हो। जब त्यहीँबाट भगवान्को त्यो जप गर्दा नै भगवान्को ध्यान लागेर ठ्याक्कै दोस्रो श्रेणी अनि प्रथम श्रेणीमा पुग्यो भने त त्यही उत्तम भइहाल्यो। त्यो पात्र भेदले हुने कुरा हो। जस्तै हामीले कुनै विषय पढ्दा साह्रै चाख लाग्छ, कुनै हेर्दै मनै लाग्दैन। उमेर अवस्थाले हुन्छ, बुढेसकालमा श्रृङ्गार हेर्दा स्वादै लाग्दैन, अनि चाहिँ उमेरमा चाहिँ त्यस्ता श्रृङ्गार र रसिला फिल्महरू हेर्दा र आकर्षण हुन्छ। त्यस्तै हो, मान्छेको रुचि र प्रवृत्ति अनुसार नै त्यो हुने कुरा हो। यज्ञ जपयोस्मि स्थावराणाम हिमालय, यो पर्वतहरूमा चाहिँ म हिमालय हुँ। यहाँ हिमालय भन्दा पनि मेरुको चाहिँ कल्पना गरी यहीँ स्थावर अरू पर्वतहरूमा चाहिँ स्थावराणाम हिमालय। पहिला त सबै पर्वतहरू हिँड्थे भने चाहिँ हिमालय उसको चाहिँ पर्वत काट्यो भने टाउका शिखरहरू काट्नुभयो र त्यसपछिबाट चाहिँ यस्तो भयो भनेको छ। स्थावराण हिमालय हुँ। अश्वत्थम सर्ववृक्षण देवर्षिण चनार्थ, सबै वृक्षमा म वृक्षहरूमा म चाहिँ अश्वत्थ पिपल हुँ। पिपल त्यही भएर भगवान् त्यहाँ बास हुन्छ। शनिबारको दिन भगवान्को बास हुन्छ, अरू दिन ज्येष्ठाको बास हुन्छ भनेको चाहिँ ज्येष्ठ भनेको भगवान्को दिदी अलि अलक्ष्मी हुन्छन्। राति बस्यो भने अनि अनिष्ट हुन्छ, कार्बन डाइअक्साइड फ्याँक्छ, दिउँसोमा चाहिँ अक्सिजन फ्याँक्छ उसले भन्ने विज्ञानले पनि प्रयोग गरेको छ। त्यो सबै वृक्ष वनस्पति धेरै औषधीय गुण धेरै भएको हुनाले पनि उहाँले भगवान्ले चाहिँ यज्ञमा सर्व देवर्षि अश्वत्थ सर्वेक्षण सारा रुखहरूमा म अश्वत्थमा पिपल हुँ। देवर्षिणा च नारद, देवर्षिहरू चाहिँ धेरै ब्रह्मर्षि देवर्षिहरूमा चाहिँ म नारद नै हुँ सबभन्दा, किनकि ममा तल्लीन भएको तन्मय भएको नारदजी चाहिँ साँच्चै नै चाहिँ त्यत्रो ठकर खाए पनि पछि चेतना आयो भगवान्मा चाहिँ भगवान्को भक्तिबाट विरत हुनु भएन। त्यस कारण देवर्षिणाम च नारद। गन्धर्वाणाम चित्ररथ, चित्ररथ गन्धर्वको राजा हो, म गन्धर्व हुँ, चित्ररथ हुँ। सिद्धानाम कपिलो मुनि, सिद्ध अवतारहरूमा चाहिँ कपिल मुनि चाहिँ भगवान्कै अंशावतार कपिल मुनि म हुँ। उच्चश्रवसमस्वान घोडाहरूमा म उच्चश्रवा घोडा हुँ। विद्धि माम अमृतोद्भव, अमृत समुद्रबाट प्रकट भएको म उच्चश्रवा हुँ। उच्चश्रवसमस्वान विद्धि माम म अमृतोद्भव, म अमृतको साथमा उत्पन्न भएको समुद्र मन्थनको समयमा। ऐरावतम गजेन्द्राणाम हात्तीहरूमा उत्तम हात्तीहरूमा त म ऐरावत हुँ जो इन्द्रको साथमा छ। नागाम च नराणाम च नराधिपम, मलाई नराणाम मानिसहरूमा मलाई नराधिप भनेर चिन है। मलाई चाहिँ माम विद्धि भन्ने शब्द आएको छ। माम नराणाम मान्छेहरूमा नराधिप हुँ। यहाँ अलिकति व्याख्या गर्नुपर्ने जरुरी छ। मानिसहरूमा म राजा हुँ। अब राजाका शब्द राजा राट पार्थिव सामेत नृपो भूपो मयुक्षित नरेन्द्र इत्यादि शब्द पनि छन्, तर यहाँ नराधिप भनेको यी शब्दभित्र पनि बडा गहिरो अर्थ लुकेको छ। हामीले किङको अनुवाद राजा बनायौँ, किङमा त्यो संस्कार र चेतना हुने उनका धर्मशास्त्रको बाइबलमा मैले त्यो चेतना भेटिएन। मैले अध्ययन गर्दाखेरि राजाको कर्तव्यको बारेमा जस्तो हाम्रोमा महाभारतमा राजाको कर्तव्य प्रष्ट छ, धर्मबाट बाहिर जानै मिल्दैन, उसलाई एकदम धर्मले बाँधेको छ। त्यसै गरी त्यहाँको धर्म विधानमा त्यस्तो विधान मैले भेटाइनँ। कसैले भेटाएर देखाइदिनु हो भने कुन बाइबलको कुन खान कुन उसमा छ त्यो उल्लेख गरेर हेर्नु, म फेरि पुनरावलोकन गरेर हेर्ने थिएँ, यहाँहरूप्रति म आभारी हुने थिएँ। मैले भेटाएको छैन, कुरानमा पनि मैले त्यो भेटाइनँ। हदिसहरूमा छ, हदिसहरूमा पनि अरू आचार संहिता अरू सबै कुरा भए पनि तर त्यस सम्बन्धी यो हाम्रो जस्तै राजाको बारेमा कर्तव्य छ। रञ्जयति प्रजा इति राजा त्यहाँ भनेको छ, जसले जनतालाई आफ्नै सन्तान जस्तै सम्झेर मायाले पालन गर्छ त्यो मात्रै राजा हो, होइन भने त्यो के हो? नरेन्द्र जस्तै मृगेन्द्र हो। नरेन्द्र भनेको अब आउँदैछ मृगेन्द्राणाम द्रष्टिणाम, मृगेन्द्रहरूमा चाहिँ जङ्गली जनावरहरूमा चाहिँ मृगेन्द्र हो। त्यहाँ मृगेन्द्र कसरी भएको छ त? मृगेन्द्र भनेको वास्तवमा मृगहरूलाई दमन गरेर चाहिँ आतङ्कित पारेर खाने भएर त्यो मृगेन्द्र भनेको। त्यस्तै नरेन्द्र भनेको किङको अनुवाद वास्तवमा त्यो बादशाहको अनुवाद वास्तवमा त्यो नरेन्द्र हुनसक्छ। महासम्राट सम्राट भएपछि महानरेन्द्र भन्ने, तर राजा चाहिँ यो हुन सक्दैन। राजा त साँच्चै नै आफ्नै सन्तान जस्तै प्रजा स्यात् सन्ततौ जाने, आफ्ना जनतालाई चाहिँ आफ्नै सन्तान जस्तै माया गरेर पालन गर्ने क्षमता भएको व्यक्ति मात्रै राजा हो। नत्र त्यसपछि यहाँ नराधिप जुन भन्यो, नराणाम अधिकम पातिथि, आफ्ना बाबुआमाले भन्दा पनि बढी माया गरेर सुरक्षा दिएर जसले पालन गर्छ त्यसको नाम राजा हो। जसले गाडी चलाउँछ त्यो ड्राइभर हो, कसैको नाम ड्राइभर राखिदिँदैमा ड्राइभर त हुँदैन, त्यो गाडी चलाउन त जान्दैन। त्यसरी यहाँ कामबाट भएका पदहरू छन्, यी सबैले हामीले बुझ्नु पर्यो। अनुवाद गरिदियो त्यही भन्छ। जस्तै धर्म भनेको चाहिँ यहीँनिर गडबड के भएको छ भने अलि भन्नै पर्ने कुरा भयो, यहाँ जुन धर्म निरपेक्षताको जुन कुराहरू सापेक्षताको कुरा यहीँ जोडिन्छ। शब्दको अर्थ नबुझेर मूर्खहरूले अनुवाद गरेका हुन्। रिलिजन र मजहबको अनुवाद धर्म कदापि होइन, हुनै सक्दैन। रिलिजन र मजहब भनेको उनका प्रार्थना पद्धति हुन्, ईश्वरलाई, अल्लाहलाई, गडलाई प्रार्थना गर्ने तरिका हुन्, त्यो रिलिजन हो। त्यस अनुसारले गर्नु त्यो रिलिजन हो। धर्म भनेको हरेक जाति र व्यक्तिको शाश्वत गुण, सधैँ रहने गुण चाहिँ त्यो धर्म हो। त्यस कारण त्यो धर्म भनेको भावना हो, कर्म अनि चाहिँ रिलिजन भनेर भनेको र मजहब भनेका कर्म हुन्। त्यो कर्मबाट भगवान्लाई, अल्लाहलाई प्राप्त गरिन्छ भने ती धर्म हुन्, होइन भने धर्मका सहयोगी हुनाले तिनलाई पनि धर्म भन्न सकिन्छ, तर धर्मको आत्मा तिनीहरू होइनन्। जबसम्म त्यो साँचो परमात्मा प्राप्त गर्नलाई त प्रत्येक प्राणीमा ईश्वर देख्ने भावना हुनु पर्यो नि, त्यहाँभित्र नभएका होइनन्, तर केही कडा पन्देशले गर्दाखेरि र हाम्रो पूजा हाम्रो समाजमा पनि भगवान्को सेवा पूजा गरेपछि त वैकुण्ठको भिसा चाहिँ अत्याचार पनि गर्दै जाने, जनतालाई रुवाउँदै जाने, अनि सेवा पूजा गरेर आरती गरेर एउटा कीर्तन लगाइदियो भने ल सबै पाप काटियो भन्ने, यो त ठ्याक्कै त्यही रिलिजनको चर्ती कला हो। यसरी धर्म हुँदै हुँदैन नि हाम्रो शास्त्रमा। त्यही भएर धर्मको परिभाषा नै के भनेछ, धृति क्षमा दमोस्तेयम शौचमेन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यहाँ टीका लाउनु, घन्टी बजाउनु, माला लगाउनु केही पनि भनिएन नि। धृति धैर्य, क्षमा, क्षमाको परिभाषा बताइसकियो। जस्तो सुको विपत्तिमा नआत्तिनु धृति, क्षमा, दम इन्द्रियलाई जित्नु, अस्तेयम कसैको अर्को सम्पत्ति शौचम इन्द्रिय निग्रह, अरू पनि इन्द्रियहरूलाई निग्रह गर्नु, धी असल बुद्धि हुनु, विद्या सत्य ज्ञान, सत्य परम्परा विद्याको ज्ञान हुनु, अक्रोध रिस नगर्नु, यिनी जसमा गुण छन् यी सबै गुण भएको व्यक्ति धार्मिक हो। ती गुण आउने कर्म, यी हाम्रा कर्मबाट ती गुण आउँछन्, विकास हुन्छ भने हाम्रो ती कर्मबाट धर्म हुन्छ। ती कर्मबाट हामीलाई त्यो गुण आएन, यी गुण आएनन् भने त्यो धर्म होइन, त्यो नामको मात्रै धर्म हो, त्यो रिलिजन नै हो। हामीले पनि डङ्का बजाएर यज्ञ गरेर पैसा झारेर दुनियाँ तमासा झारेर जुन तमासा भइरहेछ, यो धर्मको नाममा विडम्बना भइरहेछ। वास्तवमा ती यज्ञबाट हामीमा त्यो भावना मनु महाराजले बनाएको परिभाषा हो नि, त्यो त चान्चुन त होइन नि। त्यस कारण त भगवान गीताले पनि गीतामा भगवान्कै वाणी नै प्रष्टै छ। न नादत्ते कस्यचित् पापम न चैव सुकृतम विभु अज्ञानावृतम धर्मो तेन मुह्यन्ति अज्ञानवृतम ज्ञानम तेन मुह्यन्ति जन्तव। भगवान्ले कसैको पाप पनि लिँदैनन्, पुण्य पनि लिँदैनन्। सम्पूर्ण व्यवस्थापक भगवान व्यवस्था र तारतम्य मिलाइदिनु भएको छ। मान्छेले उसलाई कर्ता ठानेका हुन्। वास्तवमा कर्ता हाम्रो प्रारब्ध नै हो। त्यस कारण प्रारब्ध भगवान्को पानी हो। त्यो पानी चाहिँ बिउ हाम्रो कर्म संस्कार हो। हामीले जुन बिउ ल्याएको छ त्यो पानीमा चाहिँ त्यसले बढाइदिने काम गर्ने हो। त्यस कारण त भगवान् त्यसमा दोषी छैन, दोषी हामी छौँ। मनुष्य जन्ममा कमाउने यो जक्सन हो, कता जाने के गर्ने भन्ने कुरा हामीलाई कमाउने आएको छ। अरू जीवनमा चाहिँ भोगका भूमि त्यहाँ चाहिँ उसलाई केही चेतना हुँदैन, प्रारब्ध कर्म भोग्न गएको। तर मनुष्य जन्म चाहिँ केही भोग्ने हो, तर कमाउने नै 98% त कमाएर चाहिँ तर्ने हो कि झर्ने हो कि यहीँ फर्कने हो, यो तिनवटा चिजको चाहिँ समस्या। त्यस कारण त यो बुझ्नुपर्छ, यो सुन्ने यो नै हो। त्यस कारण रिलिजनको अनुवाद चाहिँ गर्दाखेरि मजहबको अनुवाद जुन धर्म गर्ने यो मूर्ख हो। धर्म वास्तवमा मुसलमानको चाहिँ कुरानमा चाहिँ प्रष्ट छ, बरु बाइबलमा मैले त्यस्तो शब्द भेटेन। त्यहाँ दिन एक कैयुम भनेको छ, धन्यवाद छ, त्यसको चिन्तन राम्रो छ। धर्म दिन ए दिन भनेको धर्म, एक कैयुम भनेको सनातन, सधैँ जुन रहन्छ त्यो धर्म हो। मानवमा जबसम्म मानवता र नैतिकता रहन्छ तबसम्म मानव हुन्छ। मानवले जुन दिन नैतिकता र मानवता छोड्छ त्यो मानव हुँदैन, त्यो दानव हुन्छ, दैत्य हुन्छ। यस सम्बन्धमा मेरो पहिलो भिडियो मानव धर्म विवेचना भन्ने भिडियोमा विशेष व्याख्या व्युत्पत्तिसहित व्याख्या गरेको छु। वास्तवमा हामीले चाहिँ मानवता नै हाम्रो धर्म भनेको हामी मनुका सन्तान मानव हौँ। मनुको सन्तान भने त्यो संस्कारलाई फैलाउनेवाला व्यक्तिको नाम सन्तान हो। नत्र चाहिँ त्यो तान्तेर संस्कारलाई फैलाएन भने त्यो सन हो, त्यो सनको बाबु ड्याड हो, मरेको छिन हो। त्यस कारणले गर्दाखेरि सन्तान नै सन भएका छैनन्, हामी सबै लथालिङ्ग भएको छ। त्यस कारणले गर्दा हाम्रो यो प्रेरणा चेतना नआएको थियो, शब्दको अनुवादै गलत भएको छ। त्यो धर्म वास्तवमा रिलिजन होइन। दिन एक कैयुम भनेको सनातन धर्म भनेको एउटै हो। मानवता र नैतिकता नै हरेक मानवको धर्म हो। राष्ट्रलाई मानवता र नैतिकता निरपेक्ष हुनुपर्छ भने कुनैले दम छ भने घोषणा गरेर देखाउन्, त्यो त कसैले पनि गर्न सक्दैनन् नि। धर्म भनेको मानवता र नैतिकता नै हो। बरु यस्तो विवाद हुन्छ नि, मानवता र नैतिकता, मानव धर्म सापेक्ष अर्थात् मानवता र नैतिकता सापेक्ष राष्ट्र भनेर घोषणा गरौँ न, त्यसमा कसको आपत्ति? जसमा धर्म परिवर्तन सर्वथा प्रतिबन्धित हुनुपर्छ, किनकि धर्म परिवर्तन भनेको राष्ट्र परिवर्तन हो। मान्छेको जनसङ्ख्या उतापट्टि विस्तार गरेर यहाँको राष्ट्र खोज्ने षड्यन्त्र हो त्यो। त्यस कारण त अर्काको आस्था खण्डित गर्नु पाप हो, हाम्रो शास्त्रले भन्छ। तिमी आफ्नो धर्ममा रह, त्यो त कुरानमा पनि भनेको छ, तिम्रो तुमको तुम्हारा दिन मुबारक हो, हमको हमारा दिन मुबारक हो भनेको छ नि। तिमीलाई तिम्रो धर्म ठिक छ, हामीलाई यही धर्म ठिक छ, यो हो नि चिन्तन त। त्यस कारण राम्रो चिन्तन लिन नसकेर गलत अनुवाद गरेर भ्रामक नेतृत्वले चाहिँ गलत शिक्षा दिएर सबै रिलिजनका कुशिक्षा र मजहबलाई पनि दिन सम्झिनु, मुसलमानले पनि मजहबलाई दिन सम्झाउनु भएन, हाम्रा कर्मकाण्डी गुरुहरूले पनि पूजा र प्रार्थनाका पद्धतिलाई धर्म सम्झाउनु, धर्मका साधन हुन्, यसबाट धर्मको बाटोमा लाग्न सकिन्छ, लगाउनु पर्यो, होइन भने ती साधन मात्रै पाएर त हुँदैन। साधन लिएर गयो गाडीमा चढ्यो भने गाडीको स्टार्टै गरेन, गाडीमा बसेको छ उनीहरू खोल्दै स्टार्ट गाडी नै चलाएन, कसरी पुगिन्छ त नि? साधन भएर त हुँदैन। साधन चाहिन्छ, तर साधनबाट पुग्ने गन्तव्य हो, त्यो साध्य चाहिँ परमात्माको प्राप्ति हो, त्यो ज्ञान नै हो, धृति क्षमा त्यही नै हो, मानवता हो, नैतिकता नै हो। आयुधानमहं वज्रम, हतियारहरूमा वज्र हो, धेनुनामस्मि कामधुक, गाईहरूमा चाहिँ कामधेनु गाई हुँ, जो चिताएको कुरा दिन सक्ने। हामी कामधुक हाम्रो धेनु के हो? हाम्रो असल बुद्धि नै कामधुक धेनु हो। हामीले धेनु त्यहाँ समुद्रबाट मन्थनबाट निस्कि ती सबै 14 रत्नका पनि बडा रहस्य छन्, त्यो व्याख्या अहिले यसमा गराउन थाल्यो भने घन्टौँ लाग्छ, फेरि कता लथालिङ्ग भइहाल्छ। धेरै भने हाम्रो असल बुद्धि सद्विवेकिनी बुद्धि भयो भने त्यो पण्डा सदसद्बुद्धि विवेकिनी पण्डा, पण्डा सञ्जाता स्थिति पण्डित, त्यो नै त्यो बुद्धि, त्यो सही बुद्धि नै कामधुक कामधेनु, हामीले जे चितायो त्यही पुर्याइदिन सक्छ। त्यो विपरीत बुद्धि भयो भने के हुन्छ भने हाम्रो नाशक त्यही नै हुन्छ, त्यो कुबुद्धिले हामीलाई बर्बाद पारिदिन्छ। प्रजनश्चास्मि कन्दर्व, अनि प्रजनश्चास्मि कन्दर्व, प्रजनहरूमा चाहिँ म कन्दर्व कामदेव हुँ। सर्पाणामसि वासुकी, सर्पहरूमा म वासुकी हो। यहाँनिर पनि विचार छ, अनन्तो वासुकी पदमा उता नागको जातिमा वासुकी दोस्रो नाममा छ, दोस्रो नम्बरमै आउँछ, यहाँ सर्पमा वासुकी पनि भनियो। त्यस कारण सर्प र नाग जातिहरू उस्तै उस्तै हुन् है भन्ने, त्यस कारण त खासै अन्तर होइन भन्ने देखाउन खोजेको हो। नत्र उता अनन्त वासुकी पदमा दोस्रो नम्बरमै वासुकी नाम राख्नु नागहरूको उसमा, फेरि यहाँ सर्पमा वासुकी भन्नुको मतलब यिन दुईवटा जातिमा खासै फरक छैन, अनि अलिकति अन्तर छ भन्ने कुरा मात्रै यहाँ बताउन खोजिएको, यसरी बुझ्न सकिन्छ। अनन्त चास्मी नागानाम, नागहरूमा चाहिँ अनन्त नाग चाहिँ शेष नाग हुँ। नागानाम वरुणो यादशाम जलाधिष्ठात्रीहरूमा चाहिँ जलजनहरूमा चाहिँ जलको चाहिँ पति चाहिँ म वरुण हुँ, जलको चाहिँ मालिक हो, जलचरहरूमा चाहिँ मालिक हो म वरुण हुँ। उहाँहरूको सबैको जलाधीश त वरुणजी हो। प्रहलादश्चास्मि दैत्यान, दैत्यहरूमा प्रहलाद हो। डिभाइड एन्ड रुल भनेको दैत्य हो, दिति भनेको यसको उसै पहिलेकै व्याख्या मैले पनि त्यो मानव धर्म विवेचना व्याख्या गरेको छु। दैत्य भनेको दो अवखण्ड धातुबाट कितिन प्रत्यय गरेर दिति भनेको छ। दिति भनेको डिभाइड एन्ड रुल, फुटाउ र शासन गर भन्ने बुद्धि दिति हो। मिलाउ र सबैमा मेलमिलाप गराएर पालन गर भन्ने बुद्धि चाहिँ अदिति हो। अदितिका सन्तान आदित्य हुन्, दितिका सन्तान फुट्याएर चाहिँ शासन गर्ने चाहिँ जति दैत्य हुन्। त्यस कारण दैत्यहरू पनि पहिला देव नै थिए, त्यही भएर पूर्वदेवा भनेको चाहिँ पहिला देवता नै थिए, फुटाएर शासन गर्दैनथे। पछि चाहिँ यो कुबुद्धि आयो, प्रकृतिका स्रोतहरू कम हुँदै गयो होला नि, त्यहाँबाट टक्कर भयो, त्यहाँबाट तिनीहरू चाहिँ लडाकु भए। दैत्यानाम प्रहलाद, दैत्य कुलमा चाहिँ म प्रहलाद हुँ। अर्थात् त्यहाँभित्र पनि सज्जन ज्ञानी पहिला हुन सक्छन्, अहिले पनि पछि पनि भएका छन्। तिमीहरू पनि किन पूर्वदेव हुन्, दैत्य भनेका पनि फर्क्यो भने तिमीहरू पनि देवता नै हुन सक्छौ। कर्मले देवता हुने हो, कर्मले मानव हुने हो, कर्मले दैत्य र दानव हुने हो। अर्कालाई फुटाएर टुटाएर दुःख दिएर चाहिँ मालिक बनेको चाहिँ शासक बन्ने हो भने त्यो दैत्य हो, दानव हो। दनु टुदु उपतापे दु दबयति, दुःख दिन्छ जसले त्यो थुनोती दबयति यति दनु, वर्णव्यक्ति भए दनु हो, दनुको सन्तान दानव हो। अधि दैत्यको त भनिसके। त्यस कारण त्यो काम गर्ने हामी भए, तपाईँ भए तपाईँ दैत्य हो, म भए म त्यस्तो अर्कालाई रुवाउने दुःख दिने भए म दैत्य हुँ। तपाईँ ड्राइभिङ गर्ने भए तपाईँ ड्राइभर हो, म ड्राइभिङ गर्ने भए म ड्राइभर हो। तपाईँ शिक्षा दिने भए तपाईँ शिक्षक हो, म शिक्षा दिने भएको हुनाले म शिक्षक हो। यो त कामबाट भएका पद हुन् काम। त्यस कारण यसलाई कुनै जातबाट नियन्त्रण गरेको कुरा होइन यिनीहरू। त्यता काल कलयता म संसारलाई सबैलाई संहार गर्नेवाला काल म नै हुँ।
किनकि एक काल जुन भन्छ अन्तःपुरुष रूपेण काल रूपेण यो वही भित्र आत्माको रूपमा रहने पनि त्यही परमात्मा हो। काल रूपमा क्षण लोभ निमिष रूपेण एक सेकेन्ड मिनट इत्यादि हाम्रो 100 वर्ष आयु लिएर आयो भने त्यसको कालको निर्धारण गर्ने सूर्य हो। त्यो काल चाहिँ म चाहिँ बाह्य बाह्य अन्तःपुरुष रूपेण काल रूपेण यो बाहिर कालको रूपमा समयको रूपमा चाहिँ त्यही परमात्मा हो, म त्यही काल हो। मृगेन्द्र मृगेन्द्र मृगहरूमा चाहिँ मृगका राजाहरूमा मृगेन्द्र हो, त्यस्तै नरेन्द्र हो भन्नुपर्छ। राजालाई पनि यो मृगेन्द्रको अहिलेको चाहिँ जुन राजाको कल्पना अरूहरूले पश्चिमा देशहरूले जुन राजाको कल्पना गरेका छन् तिनीहरूले तिनले चाहिँ राजाको अनुवाद चाहिँ वास्तव के अरे किङको अनुवाद चाहिँ मृगेन्द्र भने जस्तै नरेन्द्र राख्नु ठिक छ। किनकि त्यो नरेन्द्र मृगेन्द्र चाहिँ के छ सबै जन्तुलाई दमन गरेर नरेन्द्र मृगेन्द्र भएको, त्यसै सबै जनतालाई दमन गरेर खाने चाहिँ त्यो नरेन्द्र भन्न सकिन्छ। त्यसको अनुवाद किङको अनुवाद राजा हुन सक्दैन। त्यसै धर्मको अनुवाद रिलिजन चाहिँ होइन, धर्मको अनुवाद मानवता र नैतिकता नै हो, त्यो रिलिजन र ऊ चाहिँ होइन। यो गलत अनुवाद भएको छ र समाजलाई भ्रान्ति पैदा गरेर यो लुट्ने भुट्ने बाटो व्यवस्था गरिएको यो गलत बाटो, दैत्यको बाटोबाट कसैको पनि कल्याण हुँदैन। त्यही भएर दैत्य पनि कहिल्यै पनि मिल्दैन। यदि बाघ भालुको एकता हुन्थ्यो भने त संसारलाई तिनीहरूले भ्याउँथे नि, त्यही भएर आपसमै लडेर भ्याइन्छन्, नत्र सबै तिनी सङ्गठित हुने कहीँ संसारमा को बाँच्थ्यो होला। त्यही कारण त्यो असहिष्णु हुनाले उनी पनि उन्नति गर्छन्, ध्वस्त गर्छन्। त्यो दैत्यको स्वभावबाट उनीको पनि कल्याण हुँदैन। वैनतेय पक्षमा पक्षीहरूमा वैनतेय गरुड हुँ। पवन पवतामस्मि गतिशीलहरूमा पवन हुँ। राम शस्त्रभृतामहं हतियारधारी धनुषधारीहरूमा चाहिँ परशुरामजी हुँ। राम शस्त्रभृतामहं, अब यहाँ राम भनेपछि तर भगवान् राम नै हुनुभयो, धनुर्धारी राम हुनुभयो। अब परशुधारी चाहिँ परशुराम हुनुभयो। राम शस्त्रभृताम राम हुनुभयो शस्त्रभृतामहं। झसाण मकरश्चास्मि झसम जलचरहरूमा चाहिँ मकर गोही हुँ। रुद्राणा स्रोतसा मनि जाह्नवी नदीहरूमा चाहिँ जाह्नवी भागीरथी गङ्गा हो। अब जाह्नवीको पनि म्याद चाहिँ वास्तवमा यो तबसम्म मात्रै छ। कले दश सहस्राणि भूतिष्ठति मेष तदर्थम जाह्नवी तोयम तदर्थम ग्रामदेवता। जाह्नवीको म्याद पनि गइसकेको छ। 2500 वर्ष, 2500 वर्षसम्म मात्रै, कलिको 2500 वर्ष, अहिले त 25,000 के 2500 भन्दा धेरै माथि गइसकेको हुनाले यो ती जाह्नवीको महत्त्व नै गयो। अहिले त महत्त्व मात्र खालि कालीगण्डकी मात्रै छ। यत्र त हरिरत्यापि सन्निधाप्यते इच्छा रूपेण, जहाँ भगवान् शालिग्रामको रूपमा रहनुहुन्छ त्यो चाहिँ भगवान्को प्रभाव कहिलेसम्म रहन्छ त कलिको 10,000 वर्षसम्म रहन्छ भनिएको हुनाले त्यो पुराणहरूमा विभिन्न पुराण वराह पुराण इत्यादि भनिएको हुनाले यो चाहिँ देवी भागवतमा पनि छ। त्यो भनिएको हुनाले कालीगण्डकीको म्याद चाहिँ अझै करिब 5000 वर्ष जति छ भने अरू नदीको महत्त्व सकियो, यो पनि बुझ्नु पर्यो, जरुरी छ। सर्गाणाम आदिरन्तश्च, सृष्टिको चाहिँ म आदि पनि म नै हो, सृष्टि गर्ने पनि मैले नै हो, आफू नै प्रकट हुने हो, अन्त पनि सर्वनाश संहार गर्ने पनि मै नै हो। मध्य म मध्य पनि मै हुँ, संसारको रूपमा जगतको रूपमा देखिने पनि मै हुँ। है मध्य जाँदा अध्यात्म विद्या विद्यान विद्याहरूमा चाहिँ वास्तविक विद्या के हो? अध्यात्म विद्या हो। अरू त अपरा विद्या त क्षणिक सुखका लागि हुन्, त्यसबाट त कल्याण त हुँदैन। वास्तवमा अध्यात्म विद्या विद्याहरूमा चाहिँ अध्यात्म विद्या हुँ। नारद नाद वाद प्रवक्तामा बहस गर्नेवालामा चाहिँ वाद सिद्धान्त वाद हो म। अक्षराणाम अकारस्मि अक्षरमा म अकार वासुदेव अहु। द्वन्द्व सामासिक चाहिँ समासमा द्वन्द्व समास भयो, द्वन्द्व सामासिक चाहिँ समास द्वन्द्व समास हुँ। अहमेव अक्षय कालो, म अविनाशी काल म नै हुँ। धाता धाता हुँ, म नै धाता हुँ, संसारको धाता धारण गर्नेलाई म नै हुँ। विश्वतोमुख चारैतिरको मुख भएको म ईश्वर म नै हुँ। मृत्यु सर्व ससामुद्भवश्च, म सबैको मृत्यु पनि म नै हुँ, सबैको प्रलय प्रलय गर्ने भन्दा मृत्यु पनि म, उद्भव सबैलाई सृष्टि गरी प्रकट गर्ने पनि मै नै हुँ। कीर्ति श्री वृक्ष नारायण स्मृति नारीणाम कीर्ति कीर्ति अनि पनि मै हुँ। श्री भनेको लक्ष्मी पनि मै हुँ। स्मृति मेधा धारण शक्ति भने मेधा भनेको धीर धारणवती मेधा धारण शक्तिको बुद्धि पनि हो। धृति धैर्य पनि म हो। क्षमा भनेको क्षमाको परिभाषा मैले भनिसकेँ, क्षमा पनि मै हुँ। त्यस कारणले गर्दा मेरा विभूतिहरू यहाँ बताउँछु। बृहत् साम सामना गायत्री छन्द बृहत् साम तथा साम सामवेदमा चाहिँ बृहत् साम हुँ, गायत्री छन्द साम छन्दमा गायत्री छन्द हुँ। मासनमा मार्गशीर्ष महिनाहरूमा मार्गशीर्ष भगवान्को विशेष प्रिय महिना मानिन्छ। द्यूतं छलवतामस्मि जालीहरूमा चाहिँ जुवा जुवा पेसामा जुवाबाट अनर्थ नै हुन्छ। तेजस तेजस्विनामा तेजस्वीहरूमा सबभन्दा तेजिलो म तेज नै म हुँ। जप जप जयस्मि व्यवसाय व्यवसाय नाम व्यवसाय यसमै जय म विजय हुँ, व्यवसाय उद्योगमा चाहिँ म जय विजय गर्नेवाला छ। सत्यम सत्यवता म सत्यवाला ज्ञानीवाला चाहिँ म सत्वगुण हुँ। विष्णु वासुदेव यादवमा वासुदेव हुँ, भगवान् आफै हुनुभयो। पाण्डवानौ धनञ्जय पाण्डवहरू म नै धनञ्जय अर्जुन म नै हुँ। मुनिनाम अपि व्यास मुनिहरूमा चाहिँ व्यास हुँ। कविनाम उशना कवि कविहरूमध्येमा कवि चाहिँ शुक्राचार्य हुँ।
दण्डो यहाँ दण्ड चाहिँ दण्ड दिनेहरूमा चाहिँ दण्ड नै म हुँ, मैले नै दण्ड निर्धारण गर्ने हो। नीतिस्मै विजिगीषताम नीतिरस्मै जिगीषताम विजयको चाहना गर्ने राजनीति पनि नीतिवाला पनि मै हुँ। यच्चापि सर्वभूतेषु बीजम तदहमर्जुन, संसारमा जे जति कुरा पनि छ ती सबैको बिउ मै हुँ, त्यहीबाट सबै कुरा फैलिएको स्रोत भनेको मै हुँ। सबै भनेर साध्य हुँदैन। न त अस्ति बिना यस्यात् मया भूतम चराचर, म बाहेक चाहिँ म बिनाको कुनै पनि जगत चराचर जगतमा सारा चर अचरमा कुनै पनि वस्तु भूत भव्य भावी कुनै पनि छैन, सबै मेरै रूप हो। नान्तस्ति दिव्यन विभूतिनाम परन्तप, हे अर्जुन मेरो विभूतिको कुनै पनि अन्त छैन। मैले संक्षेपमा मैले बताएँ। यता उद्देश्यता प्रोक्ता विभूतिर विस्तारो मया, मुख्य रूपमा उद्देश्य गरेर मैले बताएँ। यिनको उद्देश्य चाहिँ सबभन्दा श्रेष्ठ जुन तेज हो त्यो नै म हुँ। यता विभूतिमा सत्यम क्षीरमा दुर्जितमेव तत्त्व गच्छत मम तेजोम सम सिद्धान्तको श्लोक यहाँ आयो। अर्थात् संसारमा जुन वस्तुमा सबभन्दा बढी तेज दिएको देखिन्छ, प्रभाव देखिन्छ, त्यो सबै मेरै तेज हो, त्यसमा मेरो तेज रहेछ भन्ने कुरा भन्नु कोही विद्वान छ, निकै चर्चित छ, त्यहाँ भगवान्को बढी अंश रहेछ, तेज रहेछ, त्यो भगवान्कै अंश हो, शक्ति हो। जुनसुकै वस्तुमा, व्यक्तिमा, पदमा जुन तेज शक्ति छ त्यो भगवान्कै शक्ति हो, त्यसलाई प्राप्त भएको। त्यस कारण त्यो सबै मेरो विभूति हो भनेर चिन्नु। तथैव गर्छ मम तेजोंश सम्भव, मेरो तेजबाट नै त्यो सम्भव भएको भन्ने कुरा बुझ्नु। सबै बताएर साध्य हुँदैन। जसमा प्रभाव क्षमता देखिन्छ त्यो मेरै रूप हो भनेर। अथवा भरितन किमाग्दन तव विष्णु कृष्ण एकांश धेरै कति मैले विस्तार गरेर भन्नु र अर्जुन, सारा संसारको जति पनि देखिन्छ त्यो मेरो एक अंश हो। त्यस कारण यो सारा मेरो एक अंशले सारा जगत म व्याप्त गरेर बसेको छु। मेरो अरू 99 अंश त कति छन् कति छ। त्यस कारणले गर्दाखेरि यो सारा जे जति देख्छौ, जे देखिन्छ, जे सुनिन्छ, जे अनुभूति गरिन्छ त्यो पनि म हुँ। जो त्योभन्दा पर छ त्यो पनि म नै हुँ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।